ल सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। अलिकति ढिलो भयो है आज। खासमा हामी बिचमा लामो समयसम्म नासको परीक्षाले गरेका थिएनौँ। हिजो चाहिँ फिडब्याक गर्ने भन्दा भन्दै हिजो टेक्निकल समस्याहरू, नेट बत्ती केही भएन र गरिएन। हिजोकै क्लास कन्टिन्यू गरौँ होला। देखेको सुनेको छ? ओके, त्यसो भए साथीहरू धेरै आत्ति पनि सक्नुहोस्। अब ढिलो नगरौँ। म यहाँहरूलाई बोल्ने अप्सन दिउँ कि एकछिन नदिउँ? हजुर। साथीहरू, मैले यहाँहरूलाई यसलाई पर्दैन भन्नुभएको छ। त्यसपछि मैले सुरुमा केही साथीहरूलाई म यहाँहरूलाई बोल्ने अप्सन दिन खोजेँ है। बोल्ने अप्सन च्याटबाटै गरौँ भन्नुभएको छ, ठिकै छ। च्याटबाटै गरौँ भन्ने हो भनेदेखि च्याटबाटै गरौँ, तर केही कुरा सोध्नु पर्ला कि भन्ने लाग्छ। मैले यहाँलाई 10 मिनट जति मात्रै यसमा धेरै साथीहरूले उत्तर लेख्ने कसरी, उत्तर लेख्ने कसरी भनेर सोधिराख्नु भएको हुन्छ होइन। त्यो सोधिराखेको हुनाले त्यो पनि मैले यहाँहरूलाई जिज्ञासा समाधान गर्नको लागि यो लेखन सिपमा उत्तर लेख्दाखेरि कसरी लेख्ने भन्ने विषयमा म छोटकरीमा देखेको सुनेको छ। म च्याटमा पनि धेरै यहाँहरूले भनिराख्दाखेरि बोलिराख्दाखेरि मैले हेर्न नभ्याएको हुन सक्छु। अलिकति पछि हेरौँला, एकछिन बोल्न नै दिन्छु मैले, एकछिन मैले सर र भन्छु पहिले। मैले आज यहाँहरूलाई तीन चरणमा यहाँहरूलाई प्रस्तुति गर्नेछु, यो कुराहरू राख्नेछु। पहिलो चरणमा मैले लेखन सिपमा यहाँहरूले धेरैले चाहिँ है पुरानो साथीहरूलाई मैले भनेको छु, तर नयाँ नयाँ साथीहरूलाई सर लेखन सिपमा कसरी लेख्ने, के गर्ने, कहिले फर्म्याट भनेका छन्, कहिले के भनेका छन्, आखिर गर्नुपर्ने के हो भन्ने कुरामा चाहिँ धेरै साथीहरू अलमलमा म भएको पाउँछु। त्यही भएर मैले छोटकरीमा चाहिँ छोटकरीमा यहाँलाई छोटकरीमा लेखन सिपको ट्रिक्स र टेक्निक्स के हो भन्ने कुरा छोटकरीमा यसलाई मैले धेरै समय नलगाउला है, 5-10 मिनट, 5-10 मिनट मात्र लगाउला, मिनट लगाउला। त्यसपछि यहाँहरूले उत्तर धेरैले पठाउनु भएको छैन, केही साथीले पठाउनु भएको छ। म केही साथीहरूको उत्तर चाहिँ नमुना उत्तर जाँच गर्छु अरे प्रतिनिधि है, प्रतिनिधि उत्तर जाँच भने मैले प्रतिनिधि भने उत्तर जाँच भने सबै नगरे पनि उत्तर जाँच गरौँला केही उत्तरहरू। त्यसपछि जुन प्रश्न थियो त्यो प्रश्नको उत्तर लेख्नुपर्ने के थियो भन्ने कुराहरू म देखाउँछु। अलिकति प्रश्न गाह्रो हो कि जस्तो लाग्छ यहाँहरूले, धेरैले चाहिँ त्यति लेख्न सक्नु भएको छैन, गल्ती गर्नुभएको छ होइन। त्यसो भएको हुनाले म सुरुमा चाहिँ यहाँहरूलाई खास चाहिँ यो लेखन सिपमा यहाँहरूलाई एकछिन बोल्न दिउँ जस्तो लाग्यो है। केही चाहिँ खै म यहाँको च्याट हेरेँ, च्याट धेरै आयो के रहेछ भनेर एकचोटि। ओके, सुनिरहेछ भन्नुभएको रहेछ यो। ओके, ए गुड मर्निङ सुड मर्निङ नभने पनि हुन्छ अहिले अब, किनकि मैले यहाँहरूको धेरै च्याट आउँदाखेरि के को च्याट आएछ पनि हेर्नुपर्छ, किन त्यसमा चाहिँ समय खेर फाल्ने। म यहाँहरूलाई लेखन सिपमा उत्तर लेख्नको लागि है, लेखन त सबैले लेखिहाल्नुहुन्छ, यहाँ धेरैको नासोको इक्जाम सकिएको छ, लेख्ने कुरो त सबैले लेखे नै भन्नुहुन्छ, लेख्दा त गजबै लेखियो भन्नुहुन्छ, तर यहाँहरूले गजब भनेको कुरा चाहिँ यो जाँच गर्नेलाई चाहिँ गजब नहुन सक्छ। यहाँहरूले चाहिँ आफूले गजब लेख्यो भन्ने, तर जाँच गर्ने मान्छेले चाहिँ नम्बर चाहिँ नदिएको हुनसक्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई लेखन सिपमा ख्याल गर्नुपर्ने 5 गोल्डेन रुल्स, 5 गोल्डेन रुल्स भनिरहेको थिएँ नि, गोल्डेन रुल्स भन्थेँ नि, गोल्डेन रुल्स यो यहाँहरूलाई के हो के हो भन्ने होला कि नयाँ साथीहरूलाई, त्यो केही होइन आखिर साथीहरू है। एउटा कुरो चाहिँ यहाँहरूले के हो भनेदेखि है, मैले त्यही भनेको विषयगत परीक्षाको उत्तर लेख्दा उत्कृष्ट अङ्क ल्याउन निम्न अनुसार मैले 5 बुँदे सुझाव पालना गर्नुला भनेको थिएँ। यहीलाई यहाँहरूले 5 बुँदा भएको हुनाले गोल्डेन रुल्स गोल्डेन रुल्स भनिराखेको थिएँ होइन। त्यो कुरामा मैले यहाँहरूलाई अलिकति ध्यान दिनुहोला भन्न चाहेँ। एउटा कुरो त के हो भनेदेखि प्रश्न राम्रोसँग पढेर खास सोधेको कुरो पत्ता लगाई सोधेको कुराको उत्तर लेख्ने। धेरैको बानी के हुँदो रहेछ भनेदेखि स्कुल कलेजमा चाहिँ यहाँहरूको फिक्स बुक हुन्छन्, प्रश्न यसो एक झलक गर्ने बित्तिकै यही सोधेको होला भन्ने थाहा भइहाल्छ। तर लोकसेवामा त सिलेबस हुन्छ, अब प्रश्नले सोधेको कुरा के हो भन्ने कुरा पत्ता लगाउनु अलिकति सोच्नुपर्छ यहाँहरूले। प्रश्नै नहेरेर अब आफूले जे पढेको छ त्यही अनुसार उत्तर लेख्न नखोज्नु होला, खास सोधेको कुरा के हो त्यो पत्ता लगाई उत्तर लेख्नु होला। आजको प्रश्नमा अहिले प्रश्नमै गएको बेला कुरा गर्न मैले यहाँ भनेर त्यति बेला थाहा पाइहाल्नु छ, यसमा मैले योभन्दा धेरै भनिराख्नु परेन। त्यसपछि यहाँहरूले दोस्रो कुरो चाहिँ है, सबभन्दा म यहीँदेखि सुरु हो भन्छु, लेखन सिपमा उत्तर लेख्नको लागि चाहिँ यहाँहरूले प्रश्न आजकल त यहाँहरूको 2 + 4 + 4 बनाएको हुन्छ अथवा 1 नम्बर प्लस 4 नम्बर बनाएको हुन्छ, 2.5 + 2.5 यसरी टुक्रा टुक्रा गरेको हुन्छ। गर्ने के हो भनेदेखि हरेक टुक्राको हेडिङ बनाउने होइन, यो 1 नम्बरको लागि पनि हेडिङ बनाउने, टाइटल बनाउनु, मैले टिआइटी टाइटल बनाउने, बनाई अन्डरलाइन गर्ने, के बनाई अन्डरलाइन गर्ने, अहिले म यहाँहरूलाई सिकाउँछु, अन्डरलाइन गर्ने, अन्डरलाइन गर्ने र त्यसपछि के गर्ने भनेदेखि उत्तर लेख्न थाल्ने। त्यही कुरा भनेको है। अब कसैले सुरुमै मेन हेडिङ चाहिँ पुरै प्रश्नकै चाहिँ यो 10 नम्बरको प्रश्नको मेन हेडिङ लेख्न सक्नुहुन्छ भनेदेखि त्यो लेख्दा पनि बिग्रिन्न, त्यो लेख्न सकिन्न भनेदेखि चाहिँ यसको अनि कतिवटा प्रश्नमा टुक्रा टुक्रा गरेर सोधेको छ, हरेक टुक्राको के गर्ने भनेदेखि टाइटल बनाउने र टाइटललाई अन्डरलाइन गर्ने अनि उत्तर लेख्न थाल्ने। दोस्रो कुरो चाहिँ यहाँहरूले यो कुरा ख्याल गर्नु होला। त्यसपछि तेस्रो कुरो चाहिँ यहाँहरूले के गर्नुपर्ने छ भनेदेखि अब उत्तर लेख्दाखेरि यो अनुच्छेदमा लेख्ने कि है, अनुच्छेदमा लेख्ने कि अथवा बुलेटमा लेख्ने कि भन्ने हुन्छ, यही भन्ने हुँदैन होइन। यो लोकसेवा आयोगको परीक्षा हो, प्रश्न अनुसारले कहीँ चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले अनुच्छेदमा लेख्दा पनि राम्रो मानिन्छ। खास गरी अर्थ सोधेको बेला, अवधारणा सोधेको बेला, परिभाषा सोधेको बेला चाहिँ अनुच्छेदमा लेख्ने। त्यो लेख्दाखेरि यहाँहरूले के गर्ने भनेदेखि अझ अर्थ प्लस उदाहरण, सकेसम्म अर्थ प्लस उदाहरण दिने। अर्थ प्लस उदाहरण यस्तो दिँदाखेरि यहाँहरूले के गर्ने भनेदेखि यो अनुच्छेदमा लेखेको राम्रो मानिन्छ होइन। तर होइन महत्त्व सोध्यो, विशेषता, उद्देश्य, चुनौती, समाधानका उपाय, यी कुराहरूमा चाहिँ उत्तर लेख्दाखेरि यहाँले बुँदागत रूपमा लेख्ने। अब बुँदागत रूपमा उत्तर लेख्दाखेरि यहाँले के कुरा ख्याल गर्नुपर्छ भनेदेखि बुँदा लेख्न पाएँ भन्दैमा जस्तो मैले भनेको छु यहाँहरूलाई कति अङ्कको सोध्यो त्यसको दोब्बर बुँदा बनाउने भनेको है। 2 अङ्क सोध्यो भनेदेखि 2 अङ्कको लागि बुँदा बनाउनु पर्यो, 4वटा बनाउने भनेको। 3 अङ्कको लागि चाहिँ 6वटा बुँदा बनाउने। तर यसो भन्दै गर्दाखेरि कानुनका कुराहरू, कानुनका तथा अनि फिक्स हुनेमा चाहिँ यस्तो बुँदा बनाउनु पर्दैन। फिक्स हुनेमा जति छ त्यति हो, हुनेमा जति छ त्यति नै बनाउँदा हुन्छ, जति छ त्यति बुँदा बनाउँदा हुन्छ है, जति छ त्यति नै बुँदा बनाउँदा हुन्छ। र बुँदाको सङ्ख्या मात्रै भएर हुँदैन कि बुँदाहरू एकदम खँदिला गहकिला छोटा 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 मिठा बुँदा बनाउनु पर्यो, त्यो कुरा गर्नु होला है। मैले तेस्रो कुरा यहाँहरूलाई त्यो कुरा गरेँ। तेस्रो कुरो के भने भनेदेखि उत्तर लेख्दाखेरि यहाँहरूलाई सधैँ बुलेटै लेख्नुपर्छ भन्ने होइन। भर्सक चाहिँ महत्त्व, उद्देश्य, विशेषता, चुनौती यी कुराहरूमा चाहिँ यहाँहरूले बुलेटै बनाउनु होला है। तर यो अवधारणा सोधेको बेला, परिभाषा सोधेको बेला बुलेटमा नलेखेर चाहिँ यहाँहरूले अनुच्छेदमा लेख्दाखेरि पनि हुन्छ। त्यसपछि चौथो कुरो है, चौथो महत्त्वपूर्ण कुरा यहाँले के गर्नु पर्यो भनेदेखि उत्तर लेख्दाखेरि मैले उदाहरण भन्ने यहाँ छुट्याएको छु। अझै आजकल त बढी उदाहरण चाहिँ एक नम्बरमा उदाहरण खोज्छन् है, अब उदाहरणै सोधेको हुन्छ। जहाँ पनि उत्तर लेख्दाखेरि उदाहरण लेख्ने, तथ्य लेख्ने, चित्र लेख्ने, सकेसम्म यो लेख्नलाई यहाँहरूले चाहिँ जोड गर्ने। कम्तीमा पनि यसको लागि के गर्नु पर्यो भने टपिकसँग सम्बन्धित तथ्य र जानकारी चाहिँ थाहा पाइराख्नु पर्यो। जस्तो यहाँहरूले भ्रष्टाचार भन्ने सोधेको होला, भ्रष्टाचार भनेपछि भ्रष्टाचार अवस्था के हो भन्ने कुरो यति चाहिँ जान्नु पर्यो, टपिकमा छ। जस्तो बेरोजु भन्ने सोधेको होला, बेरोजु भनेपछि हाम्रो बेरोजु कति पुगेको छ, बेरोजुको कुरा जान्नु पर्यो। यही किसिमले जस्तो विद्युतीय शासन भन्ला भने विद्युतीय शासनको कुरा गर्ला, विद्युतीय शासन सूचकाङ्कमा हाम्रो अवस्था के हो भन्ने कुराहरू होइन। यस्ता यति कुराहरू चाहिँ यति भनेको यहाँहरूको सिलेबसमा भएका टपिकको चाहिँ लेटेस्ट प्रतिवेदनहरूमा के छ अवस्था भन्ने कुराहरू, त्यो कुरा जान्नु होला होइन। र त्यसपछि उत्तर लेख्दाखेरि यहाँहरूले यो सकारात्मक दृष्टिकोण राखेर लेख्नु होला भन्नुको मतलब हामी कहीँ आलोचनै छ, कमी कमजोरी छ भनेदेखि पनि कमी कमजोरी सुधार गर्नुपर्छ भन्ने किसिमले चाहिँ यहाँहरूले त्यो तिरबाट उत्तर लेख्नु होला। र धेरैले चाहिँ अलिकति मलाई सोध्ने गरेको कुरा होइन, फर्म्याट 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 भन्ने धेरै पछि लाग्नु भएको हुन्छ। के ख्याल गर्नु होला भनेदेखि यो लोकसेवा आयोगको परीक्षा हो होइन, यहाँहरूको कुनै एकदम ओपन चाहिँ निबन्ध लेखन प्रतियोगिता होइन है। निबन्ध लेखन प्रतियोगिता अरू केही यहाँहरूको प्रतिवेदनमा चाहिँ एउटा फर्म्याट होला, तर यो इक्जाममा चाहिँ फर्म्याट भन्ने खासै हुँदैन। यो फर्म्याटको यो भ्रम नपर्नु होला, भ्रम नपर्नु होला, नपर्नु होला। खास प्रश्नले सोधे अनुसारको ठ्याक्क टाइटल दिने, अन्डरलाइन गर्ने र सोधेको कुरा लेख्नुभयो र अन्तिममा निष्कर्ष लेख्नुभयो भनेदेखि चाहिँ त्यही फर्म्याट हो होइन। यहाँहरूले धेरै चाहिँ फर्म्याट फर्म्याट भन्ने एउटा त्यो एउटा यहाँहरूको दिमागमा भूत सवार भएको पाउँछु। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के सुझाव दिन्छु भनेदेखि यहाँले फर्म्याट फर्म्याट भनेर धेरै चाहिँ यो पछि नलाग्नु होला। फर्म्याट भनेको अघि मैले भने, मैले 5वटा नियम भने, अलिकति मैले छिटो भने होइन, कतिले बुझ्नुभयो मैले भनेको कुरा के, म एकचोटि फेरि त्यसलाई दोहोऱ्याइदिन्छु। एक नम्बरमा चाहिँ के हो भनेदेखि यहाँहरूले उत्तर लेख्दाखेरि जहिले पनि प्रश्नले खास सोधेको कुरा के हो त्यो पत्ता लगाएर त्यो सोधेको कुरोको मात्रै उत्तर लेख्ने, जे जानेको छ त्यही लेख्न नथाल्ने भनेको र प्रश्न राम्रोसँग हेरेर उत्तर लेख्ने भनेको। दोस्रो कुरो उत्तर लेख्नुभन्दा अगाडि त्यो प्रश्नमा चाहिँ पार्ट पार्ट गरेर सोधेको हुन्छ होइन, कहीँ 2 + 4 + 4 गर्ला, कहीँ 1 + 4 गर्ला, जति भए तापनि हरेक जो सोधाइ छ त्यसको चाहिँ टाइटल दिने र त्यसलाई अन्डरलाइन गर्न थाल्ने भनेको क्या दोस्रो कुरो चाहिँ, अनि मात्रै उत्तर लेख्न थाल्नु भनेको। त्यो पनि गरिसकेपछि अब हामी तेस्रो चरणमा प्रवेश गर्यो। तेस्रो चरणमा उत्तर लेख्दाखेरि बुलेटमा लेख्ने कि अनुच्छेदमा लेख्ने भन्ने हुन्छ, त्यो मिक्स गर्न सकिन्छ कि होइन। बुलेट र अनुच्छेद प्याराग्राफ दुइटै मिक्स गर्दा हुन्छ। अघि मैले भनिसकेँ, महत्त्वका कुरा, फाइदाका कुरा, विशेषताका कुरा, यी कुराहरूमा चाहिँ यहाँहरूले यो बुलेटमा लेख्नुहोला। तर यो अर्थ लेख्नुहोस्, परिभाषा लेख्नुहोस्, परिचय लेख्नुहोस् भनेको बेला चाहिँ यहाँले अनुच्छेदमा लेख्दा पनि हुन्छ, अनुच्छेदभित्र फेरि बुलेट घुसाउनु पनि सक्नुहुन्छ होइन। सुरुमा केही लाइन चाहिँ अनुच्छेदमा लेख्ने, त्यसपछि बुलेट लेखिदिन पनि सक्नुहुन्छ। र बुलेट कति लेख्ने भन्ने सन्दर्भमा मैले यहाँहरूलाई त्यो क्लियरैसँग भने, संविधानमा भएका कुरा, योजनामा भएका कुरा अथवा जहाँ फिक्स्ड हुन्छ जति छ त्यति नै लेख्ने हो, यसमा यहाँले बढाउने घटाउने गर्ने होइन होइन। तर ओपन खालका क्वेसनहरूमा होइन यहाँहरूले बुलेट चाहिँ जति नम्बरको सोधेको हुन्छ त्यसको भन्दा 2 गुणा बनाउने, 4 नम्बरलाई 8, 2 नम्बरलाई 4वटा, 3 नम्बरलाई 5, 6वटा बनाउने भनेको। र चौथो कुरो मैले उत्तरमा जहाँ पनि मौका परेसम्म यहाँले उदाहरण, फ्याक्स र फिगर्स लेख्न चाहिँ नछुटाउने। त्यो भनेको यहाँहरू सबै फेरि अब लेखन सिपको लागि सारा संसार जानु पर्दैन, यहाँहरूसँग टपिकसँग भएका 20-22वटा जो यो टाइटलहरू छन् होइन, त्योसँग भएको जो लेटेस्ट जो प्रतिवेदनहरू छन् त्यो कुरा जान्नु होला भनेर अन्तिममा चाहिँ यहाँहरूले सकारात्मक दृष्टिकोण राखेर छोटो निष्कर्ष लेख्नु होला भने मैले यति कुरा गरेँ। यतिसम्म यहाँहरूलाई कसैलाई केही सोध्नुपर्ने जस्तो कुरा छ? मैले यहाँहरूलाई एकछिन बोल्न दिन्छु है, नत्र मैले यहाँहरूलाई अब यहाँहरूको उत्तरमा मैले यहाँहरूलाई उसमा लैजान्छु पऱ्यो, बोल्न दिने भन्दा पनि यहाँहरूलाई उत्तरमा लैजान्छु। बोल्न दिने अप्सन कुनमा छ? एकछिन, बोल्न दिने अप्सन, बोल्न दिने अप्सन, बोल्न दिने अप्सन छैन र। अब मैले एकछिन अब दोस्रो चरणमा म प्रवेश गरेँ। दोस्रो चरणमा मैले केही उत्तर प्रतिनिधिमूलक केही उत्तरहरू चेक गर्छु। कसको उत्तर चेक गरौँ? आज साथीहरूले मलाई नै गराइदिएका छन् यहाँ, के अरे मैले यहाँलाई ल बोल्न पर्दैन भन्नुभएको छ, च्याटैबाट सुन्छु भन्नुभएको छ होइन। त्यसो हो भनेदेखि अब एकछिन कसको उत्तर चेक गरिदिएँ म एकचोटि। ल, धेरै साथीहरू सब बोल्नु पर्दैन भन्नुभएको छ। प्रतिनिधिमूलक ढङ्गले यहाँहरूको केही एक दुईवटा उत्तर चेक गर्छु, अलिक कहाँ बिगार्नुहुन्छ भन्ने कुरा त्यो जान्नुपर्छ फेरि है। जस्तो मैले यहाँहरूलाई अघि मैले यति कुरा गरेँ, यति कुरा गरिसकेपछि अब यहाँले धेरै बिगार्नु नहोला भन्ने लाग्छ। छिटो जाउँ, म पुरै उत्तर देखाउँदैन के पुरै चाहिँ मैले यहाँहरूलाई यो कसको हो?
म क्विकली दिन्छु, त्यसपछि म यहाँहरूको कुरा गरौँला। यो कसको हो? आज केही छैन, म अलिकति पछिसम्म बढी नै गरौँला है, लामो समय। एउटा कुरो त यसरी नलेख्नु होला, यस्तो कपीमा नलेख्नु होला है। एउटा कुरो मैले यहाँलाई के भने भनेदेखि पुरै लेख्नु पनि गएको छैन। यहाँले अभ्यास गर्दाखेरि पनि उसमै अभ्यास गर्नु होला है। यो लाइन नभएको पेपरमा अभ्यास गर्नु होला, लाइन नभएको पेपरमै अभ्यास गर्नु होला है। पेपरमै अभ्यास गर्ने, पेपरमा नै अभ्यास गर्ने, अभ्यास गर्ने, अभ्यास गर्नु होला। यसरी लेखेर हुँदैन होइन, त्यो मार्जिन छोड्ने सबै कुरा त्यो अभ्यास गर्नु होला। र यो केही भएन है। यसको अघि मैले जो भनेको थिएँ है, जो पहिले के गर्ने भनेदेखि मैले हेडिङ बनाउने, टाइटल बनाउने, अन्डरलाइन गर्ने भनेको त्यो कुरा भएन है। यसरी बजेट तर्जुमा गरिन्छ है। कसको उत्तर हो यो? एकछिन बोल्न त एकछिनमा सोध्नु होला है। कसरी नेपालमा सरकारी बजेट तर्जुमा निम्नानुसार गरिन्छ भनेर होइन कि हेडिङ लेख्ने के हो भनेदेखि नेपालमा बजेट तर्जुमा थियो भनेदेखि बजेट तर्जुमा के थियो अब है प्रश्न, त्यो लेख्ने त्यसको हेडिङ लेख्ने भनेको यो भएन, यो भएन। यसलाई कसको सुधार गर्नु होला, म यसमा धेरै गइनँ, यसबाट यहाँले पाठ सिक्नु होला। अब अर्को एउटा हेर्छु, कसको हेरौँ। अर्को म हेर्छु, यहाँलाई देखाउँछु होइन। म उसको रूपमा पवित्राको अलिकति राम्रो भएको पवित्राको होला जस्तो लाग्छ। पवित्राको यो कसको हो? यो उत्तरवाला हुन्छ हुनुहुन्न? जस्तो प्रश्न यहाँलाई प्रश्न के थियो भनेदेखि एकजनालाई बोल्न दिउँ। ल मैले एकछिन यहाँलाई म्युट गर्ने अप्सन दिएको छु होइन, तर नबोल्नु म्युट गर्ने के अरे अनम्युट गर्ने अप्सन दिएको छु भनेर नबोल्नु होला।
सरुवा पत्रमा।
एकछिन यो यहाँहरूले कहाँ बिगार्नुहुन्छ भन्ने कुराहरू मैले एकछिन दोस्रो चरणमा त्यो केही कुरा बताउँछु। कसको यो उत्तर यहाँहरू भन्न सक्नुहुन्छ? यहाँलाई प्रश्न थाहा थियो? यो एक नम्बर प्रश्न के थियो? कोही एकजना के बोल्न मिलेको छैन छ होला? देखिएको छ उत्तर कि छैन?
निजामती कर्मचारीको सरुवा भन्नाले के बुझिन्छ? निजामती सेवा ऐन 2049 बमोजिम।
ठिक छ, बुझेँ मैले, बुझेँ। सरुवा भन्नाले के बुझिन्छ? सरुवा भनेको के हो? भनेको के हो? अरूले आफूलाई म्युट गर्नुहोस् है, के हो? अनि अवधि नपुग्दै सरुवाको आधार हो। अनि दुईटा पार्ट रहेछ कि सरुवाका आधार भन्यो है, आधार भन्यो। एकछिन त्यो 400 दिन रहेछ। अब यो प्रश्नमा निजामती सेवाको परिभाषा लेख्ने होइन, यो कसको हो? यहाँ हुनुहुन्छ कोही? यो उत्तर होला नभए पनि प्रतिनिधि उत्तर हो। अरूले पनि यसैबाट कहाँ गल्ती गरिन्छ भन्ने कुरा। हजुर, के कसकोबाट आवाज उसले बन्द गरिदिनु पर्ने जस्तो देख्यो यहाँहरूलाई। यहाँहरू त्यति यो स्वतन्त्रता उपभोग गर्न सक्ने जस्तो छैन साथीहरू। ल सबैलाई म्युट गरिदिएँ है, फेरि एकछिनपछि केही भयो भने फेरि सोध्नु होला। देखियो छ है च्याटमा पनि अब धेरै एकैचोटि च्याट धेरै आउँछ। ओके, ल यो प्रश्नमा ठिकै छ, म भन्दैछु। सरुवा भनेको के हो? अवधि नपुगी सरुवाका आधारहरू भनेको चाहिँ निजामती सेवातिर जाने होइन कि यहाँहरू के विषयवस्तुभन्दा बाहिर जानुभयो क्या। सरुवा भनेको के हो भन्ने छ भनेदेखि बरु सरुवा भनेको के हो भन्नेमा चाहिँ यहाँहरूले त्यो लेख्नु पर्ने लेखेको भए हुन्थ्यो। सरुवा भन्ने हेडिङ दिने, यो भनेको के हो उत्तर लेख्ने, यो लेखेको भए हुन्थ्यो।
निजामती कर्मचारीको सरुवा भन्नुभयो, यो ठिकै छ यहाँदेखि, तर यो काम थिएन कि यो यसरी चाहिँ समय खेर फाल्ने होइन, सोधेकै छैन, सोध्दै नसोधेको कुराहरूमा प्रवेश गरेर यहाँहरू समय खेर फाल्नुभयो भनेदेखि त बिग्रिहाल्यो, त्यो नगर्ने। सरुवा गर्ने अवस्थाहरू भनेको छ। निजामती सेवा नआत्तिनु होला है, निजामती सेवा 2059 होइन 2049 हो होइन, भित्र त धेरै जान्न। यहाँले मेन कहाँ कहाँ गल्ती गर्नुभएको छ भन्ने कुरा मैले सर औँल्याइदिन्छु मात्रै। देहायको अवस्थामा यो अवधि नपुग्दी सरुवा गर्न सकिन्छ भनेको त्यो ऐन अनुसारले ऐनकै कुरा हुने, यो त इजी क्वेसन भइहाल्यो होइन, इजी क्वेसन भयो। यसमा कति लेख्ने भन्नको लागि पनि जति त्यहाँ छ होइन, जति बुझ्दा छ त्यति लेख्ने हो, यसमा तन्काउने खुम्चिने कुरा केही छैन। घर पाएक सरुवा गर्न ठिकै छ। सार्वजनिक बडापत्र भन्नुभयो, बडापत्रमा उत्तरमा गइनँ। अब अर्को चाहिँ यहाँहरूलाई यो चाहिँ धेरैको बिग्रियो है। यहाँ क्वेसन के थियो भने सूचनाको हक सार्वजनिक निकायमा रहेको यो सूचनादाताको संरक्षण भन्ने जो प्रश्न थियो यो प्रश्नमा बिग्रियो। सूचनादाताको संरक्षण सम्बन्धी यस्तै सम्बन्धी कानुनी व्यवस्था भन्ने जो प्रश्न थियो, कानुनी व्यवस्था भन्ने जो प्रश्न थियो साथीहरू, यो प्रश्न अहिलेसम्म सोधेको छैन न। यो पटकको लागि मैले चाहिँ यो सोध्न सक्ने प्रश्न चाहिँ मैले एकदम यो सोध्न सक्छ, सोध्ने चाहिँ महत्त्वपूर्ण प्रश्नको सूचीमा राखेको प्रश्न हो। यो प्रश्न के थियो भनेदेखि सूचनाको हकको सन्दर्भमा सूचनादाताको संरक्षण सम्बन्धी कानुन भन्नाले के बुझ्नुहुन्छ र नेपालमा यो सम्बन्धी के व्यवस्था छ भनेर सोधेको छ। तर धेरै साथीहरूले नीतिगत व्यवस्था भनेर कहाँ यो होइन, त्यो केही पनि मिलेन है, यो चाहिँ हुँदै होइन। र कतिले फेरि यस्ता नीतिगत व्यवस्था के छ भनेको सय थरीका यो कानुनको नाम लेख्नुहुन्छ, त्यो कुरा होइन भनेको यसमा है। चिठीपत्र यो अर्कै कुरा थियो, यो भएन। म यसमा धेरै गइनँ, बोल्न दिएको थिएँ, एकछिन बोल्न दिँदाखेरि यहाँले यो गर्न सक्नु भएन। त्यसपछि यसमा मैले हेरेकोमा चाहिँ यो हेरेकोमा ल अब थाहा पाइहाल्नुभयो, मेरो उत्तरबाटै हेर्नु होला, धेरैको त्यही उत्तर हेर्नलाई बढी आतुर हुनुहुन्छ जस्तो लाग्छ है। ल यो पनि मैले यति हेरेँ है, एक दुईवटा यसमा गल्ती मैले आउने, एउटा चाहिँ नसोधेको कुराहरू लेखेर हेरेर समय खेर फाल्ने होइन, जे सोधेको त्यसैको पनि हेडिङ लेख्ने हो होइन, अनावश्यक कुराहरू नलेख्ने भन्ने कुराहरू। अर्को त प्रश्न एक दुईवटा प्रश्नै गाह्रो भएको हुनाले यहाँ लेख्न सक्नुभयो होला भन्ने लाग्छ, त्यो कुरा यहाँले ख्याल गर्नुहोला। पवित्राको मैले एकचोटि देखाएँ, पवित्राको यो ठिकै जस्तो लाग्छ, एकचोटि मैले त्यो देखाएँ। त्यसपछि दुईवटा मात्रै देखाउनु सर है, यहाँले के लेख्नु भएको थियो भनेर। त्यसपछि म मेरो उत्तरमा लैजान्छु है। निजामती कर्मचारीको सरुवा, कर्मचारीको स्थानान्तरण भनेर लेख्नुभयो। त्यसपछि ओके अन्त बोलाइदिनु होला भन्नुभयो। यो ऐनकै कुरा लेख्नु भएको छ। सार्वजनिक बडापत्र यो पनि ठिकै छ। पवित्राको यो फेरि के भयो? प्रश्न के थियो भनेदेखि प्रश्न अहिले थाहा भएर सूचनाको हकको सम्बन्धमा व्हिसल ब्लोअर प्रोटेक्सन ल भनेको थियो होइन, यो होइन कहाँ। अनि सूचनाको हकको सन्दर्भमा यो कानुनी व्यवस्था के छ भनेको छ। अनि त्यसपछि त यो त अन्त भएको कुरै लेख भनेको होइन के, सूचनाको हकमै भएको कुरा लेख भनेको हो। यो प्रश्न चाहिँ ध्वस्तै भयो होइन। यसरी पुरै प्रश्न ध्वस्त भयो भनेदेखि पास हुन सकिँदैन। सायद क्लास छुटाउनु भएको थियो कि किन हो, बिगार्नु पर्ने थिएन है। यो नेपालमा यसको सम्बन्धमा नेपालमा देहा बमोजिमको व्यवस्था गरिएको छ भनेको थियो। सूचनादाताको संरक्षणको सम्बन्धमा हामी यो यही कानुनको कुरा गर्ने हो, अरू कुरा गरेको छैन। हकको सूचनादाताको संरक्षणको कुरा सायद प्रश्न एकचोटि हेरौँला। यो सूचनाको हक सम्बन्धी ऐनमै के छ भन्ने कुरा त्यो भनेर लेखिएको थिएन। त्यसपछि ल अरू मैले यसमा देखाएन, मेरै उत्तर देखाउँछु। यसपछि कम्पेरिटिभली मैले राम्रो देखेको चाहिँ नम्रता हुनुहुन्छ, नम्रताको चाहिँ मलाई राम्रो लाग्छ यसपालि, पहिलेको जस्तो, पहिलेको भन्दा धेरै सुधार भएको देखेको छु। एक मिनट, अब यही लास्ट हो, त्यसपछि मेरो उत्तरमा लैजान्छु यहाँहरूलाई। नम्रता हुनुहुन्छ, राम्रो छ यसपालि। यसपालि तपाईँको सबै लेखाइ ठिकै छ। यसरी मैले जो भनेको थिएँ हेडिङ पनि दिने भन्ने छ यसपालि।
पक्कै पास हुनु होला भन्ने लाग्छ। यसरी हेडिङ दिने, त्यसपछि लेख्ने त ठिकै, जति लेख्ने हो आफूले कति जाने त्यो कुरा लेख्ने हो। अर्कोको पनि हेडिङ लेख्ने, यो पनि ठिकै लेख्नु भएको छ। निष्कर्ष पनि लेख्नु भएको छ, सार्वजनिक बडापत्रको कुरा गर्नुभएको छ, यो सबै राम्रो लेख्नु भएको छ है। मैले यसमा गइनँ, अब यहाँहरूलाई समय थोरै भएको हुनाले अलिकति टेक्निकली हामी ढिलो सुरु गऱ्यौँ र मैले यहाँहरूलाई लैजान्छु मेरो उत्तरमा। त्यसपछि अन्तिममा डिस्कसन गरौँला भन्नुभएको छ है। ल त्यसो भएपछि अन्तिममा आउनुलाई यहाँहरू, अन्तिममा आउनुलाई। अब उत्तरमै जाउँ है त। केही बोल्न चाहनुहुन्छ र? अझै पनि म त्यो अप्सनहरूलाई खुला राख्छु है। एकछिन मैले एकछिन च्याट हेर्छु है, धेरै च्याट आएको छ, केही अरू कुरा छ कि भनेर। अलिकति क्वेसन गलत हो कि के अरे यहाँलाई गाह्रो लाग्यो जस्तो लाग्छ है। ल मैले यहाँहरूलाई ल प्रश्न म देखाउँदैन है, प्रश्न यहाँले हेरिसक्नु भएको छ। यो प्रश्न करिब करिब ठिकै थियो। मैले यहाँ अघि भनेको कुराहरूमा ख्याल गर्नु के थियो, सरुवा भन्नाले के बुझिन्छ भनेको थियो। यहाँ अरू कुरा धेरै अहिलेको निजामती सेवा भन्ने लेख्नु भएको थियो, उनीहरूले सिधै सरुवा भनेको के हो यसलाई हेडिङ दिने एउटा होइन, एक नम्बरको लागि छ। अरू त्यसपछि निजामती कर्मचारीको अवधि नपुगी सरुवा गर्न सकिने अवस्थाहरू भनेको छ। त्यसपछि चाहिँ यसलाई पनि हेडिङ दिने, यति लेख्ने। यो क्वेसन इजी नै हो होइन, यसलाई कानुनमै भएको कुरा हो। अब यहाँले कण्ठ गर्नुभएको छ छैन भन्ने कुरो चाहिँ त्यो महत्त्वपूर्ण हो होइन। कण्ठ गरेको भएपछि केही समस्या भएन। सार्वजनिक बडापत्र भनेको के हो र अलिकति यहाँहरूलाई चाहिँ ख्याल गर्नुपर्ने कुरो अब सुशासन कायम गर्न यसले कसरी सहयोग, आजकलको प्रश्नको प्याटर्न यस्तै खालको सोध्छ होइन, सुशासनसँग लगेर जोड्ने, पारदर्शितातिर लगेर जोड्ने, काहीँ न काहीँ चाहिँ सार्वजनिक सेवा प्रभावकारी बनाउनतिर लगेर जोड्ने त्यो कुरा सोध्ने गर्छ। सुशासन कायम गर्न भनिदिएको छ, सुशासन कायम गर्न यसले कसरी सहयोग गर्छ भनेको हुनाले सुशासनको यसमा यहाँले टेपको रिल, मैले जो भन्छु टेपको रिल प्लस जिपकोका सबै चाहिएन, यो भित्रका तत्त्वहरू जो छन् मैले 13वटा तत्त्व भन्छु, 13वटा तत्त्वलाई चाहिँ सार्वजनिक बडापत्रले कसरी सहयोग गरेको छ भन्नेतिरबाट उत्तर लेख्यो यहाँले है। त्यसरी उत्तर लेख्नुपर्ने थियो। यो चाहिँ यो प्रश्न चाहिँ अलिकति यो प्रश्न पनि ट्रिकी नै प्रश्न छ र सबभन्दा यहाँहरूले धेरैले बिगारेको चाहिँ सूचनाको हकको सम्बन्धमा शङ्खघोष, शङ्खघोष भनेको यहाँले बुझ्नु भएन, हुइसल ब्लोर भनेको थियो, सायद मैले नियमित क्लासमा भनेको थियो होला। शङ्खघोष भनेको पहिले हामी शङ्ख बजाउने भन्छौँ नि, शङ्ख बजाउन भनेको भित्रको सूचना चाहिँ बाहिर दिने व्यक्तिलाई चाहिँ हामी शङ्ख घोषक भन्छौँ होइन। यो सूचनादाता नै भनेको हो, सूचनादाता भनेको हो है, सूचनादाता भनेको हो। कतिले फेरि सूचनादाता भनेको सूचना अधिकारी भनिदिने बुझ्नुहुन्छ, त्यो होइन। सूचनादाता भनेको कुनै पनि सार्वजनिक निकायमा भएका व्यथिति विसङ्गति अथवा खराब चाहिँ काम भइराखेको छ भनेदेखि त्यो सूचना बाहिर ल्याउने व्यक्तिलाई हामी चाहिँ सूचनादाता भन्छौँ। यो अवधारणा बेलायती चाहिँ प्रहरी सेवाबाट सुरु भएको। त्यहाँ चाहिँ त्यो गलत कुरा हुने बित्तिकै सुरिलो आवाजको सिट्ठी बजाइन्थ्यो, त्यसलाई हुइसल भनेको, हुइसल ब्लोवर भनेपछि चिठी फुक्ने भनेको क्या, अनि सिटी फुक्ने भनेको। त्यो सिटी फुक्नेलाई चाहिँ पछि के गर्ने भनेदेखि हाम्रो सन्दर्भमा सूचनादाता भनेको। यहाँ के भनेको भने त्यसको प्रोटेक्सन भन्नाले के बुझिन्छ भनेको, त्यसको संरक्षण सम्बन्धी कानुन भनेर के भन्न खोजेको हो, त्यसबारेमा चाहिँ नेपालमा यो सम्बन्धी के व्यवस्था छ भनेर लेखिएको छ। यो उत्तर धेरैको बिग्रिएको छ साथीहरू। मैले भने यसपटकको लागि यो प्रश्न एकदम फेरि पछि फेरि सरले पहिले भनेको प्रश्न आयो के भएको भन्नुला है, यो अहिलेसम्म आएको छैन। यो प्रश्न चाहिँ यही नभनेर बरु हुनसक्छ है, यहाँहरूलाई सूचनादाताको संरक्षणै पनि भन्न सक्छ बरु, सूचनादाताको संरक्षणै भन्ने तोकेर संरक्षण सम्बन्धमा नेपालको सूचनाको हक सम्बन्धी ऐनमा के व्यवस्था छ भनेर तोक्दिन भन्नु सक्छ होइन। तर त्यो भनेको यहाँ लेख्न सक्नुहुन्थ्यो होला, त्यो नभन्दा अलिकति यहाँलाई गाह्रो भयो जस्तो लाग्छ। यो प्रश्न चाहिँ अलिक राम्रोसँग हेर्नु होला। सूचना प्रविधिको प्रयोग कसरी भइराखेको छ भन्ने कुरा सकिहाल्नुहुन्छ। अर्को यो पनि क्वेसन एकदम ट्रिकी रहेछ होइन। भ्रष्टाचार भन्नाले के बुझिन्छ, यो पनि 2 नम्बरमा सोध्यो। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार माने कुनै 5वटा कसुरहरू लेख भने धेरै लेख भनेन, त्यहाँ चाहिँ 20-22वटै छन् होइन, एनी 5 लेख। तर त्यहाँ के गर भन्यो भनेदेखि तिनमा के सजाय हुन्छ भन्ने कुरा लेख्यो 8 नम्बरमा। यो पनि साह्रै है, यो खालि परीक्षामा अहिलेसम्म चाहिँ रिस्वत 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 मात्रै भनेर आइराखेको छ।
भ्रष्टाचार गर्ने कसुरहरूमध्ये, विभिन्न कसुरहरूमध्ये एउटा रिस्वत हो। सधैँ रिस्वतै आउँछ भन्ने छैन। यहाँहरूको त लागि फेरि परिच्छेद 2 को विभिन्न कसुरहरू मात्रै पढ भनेको छ। त्यसो भएको हुनाले रिस्वतै मात्रै सधैँ आउँछ भन्ने होइन, अरू पनि आउन सक्छ। यो पनि यसपटकको लागि होइन। क्वेसन बनाउने सरले यसमा के बनाउनु भएको छ ठ्याक्कै मैले त अब भन्न सकेन, तर सोध्न पर्ने प्रश्न चाहिँ अब के हो भनेदेखि सिधै रिस्वतभन्दा माथि उठेर अरू कुरालाई समेट्नुपर्छ। अरू कुरालाई समेट्नको लागि चाहिँ अब यस्तै खालको प्रश्न चाहिँ आउन सक्छ। राम्रोसँग तयारी गर्नुला। बजेट तर्जुमा पनि यहाँहरूको अब त बिग्रिएको छैन है, मसँग नियमित क्लास लिएर होला अथवा यो यस्तै फिडब्याक क्लासमा जोडिएका साथीहरूले यो कुरा बिगार्नु भएको छैन भन्ने लाग्छ। अरू त सजिलै क्वेसन हुन् होइन। खरिद व्यवस्थापनको उद्देश्य यो पनि बिग्रिएको छ यार। खरिद व्यवस्था उद्देश्यहरू, सोझै खरिद गरिने अवस्थाहरू र प्रक्रिया भनेको के हो भन्ने कुरामा अलिकति बिगार्नु भएको छ। बेरुजु भनेको क्वेसन अलिकति गाह्रै हुन् कि जस्तो देखियो। यति गाह्रो क्वेसन त परीक्षामा चाहिँ एक दुईवटा गाह्रो आउँछ नि, अलिक गाह्रो क्वेसन धेरै भयो जस्तो लाग्यो। अरू क्वेसन त यसमा पनि धेरैको बिग्रेको छ होइन। यो कानुनको शासन भन्नाले के बुझिन्छ, यसको आधार र सिद्धान्तहरू भनेको कानुनको शासन हुनको लागि के कुरा हुनुपर्छ भनेको हो है। यसको लागि यहाँले अरू धेरै चाहिँ यो कुरा भन्दा पनि यही डाइसीका तीन कुरा, डिआइसी डाइसीका तीन कुरा र विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्ने संस्था वर्ल्ड जस्टिस प्रोजेक्टका 8 फ्याक्टर्स जुन छन्, 8 फ्याक्टर्स जुन छन् त्यही फ्याक्टर्सबाट लेख्नु भएपछि हुन्थ्यो होइन। र जाहेरी दरखास्तको कुरा भयो। त्यसपछि ल मैले यहाँलाई यति भनिसकेपछि अब सिधै उत्तरमै गएर डिटेलमै त्यही भनौँला। केही सजिला प्रश्न मैले स्किप गर्छु। यो मैले अघि कुरा भनिसकेँ, त्यस्तो छैन। यो मुख्य कुरो चाहिँ विषयगत प्रश्नहरूको उत्तर सबैको एउटै नभएर केही फरक हुन सक्ने भएको हुनाले यहाँ दिएको उत्तरलाई पनि अलिक हुबहु कण्ठ गर्नतिर लाग्ने भन्दा पनि त्यसलाई पनि एउटा नमुनाको रूपमा लिएर आफूले पनि केही एक दुईवटा कुराहरू भए पनि थपघट गर्ने यहाँले अभ्यास गर्नुहोला। हुबहु चाहिँ मैले भनेको मात्रै 100% लेख्ने मैले भन्दैन, त्यसबाट आइडिया लिने, यहाँहरूले कहाँ गल्ती गर्नुभएको छ होइन, आफ्नो गल्ती कमजोरी पहिचान गर्ने र आफूले पनि केही एक दुईवटा बुँदाहरू चाहिँ यो एक दुईवटा बुँदाहरू चाहिँ आफूले पनि थप्ने प्रयास गर्नुहोला होइन। ल यति भन्दै किनकि समय धेरै नभएको हुनाले म त्यतातिर नलगेर सिधै यता विषयवस्तुतिर लगेँ। केही छ यहाँहरूले बोलेरै केही सोध्नुपर्ने कुराहरू छ? च्याटमा यहाँहरूको धेरै छ, च्याट चाहिँ हेरौँ न, च्याट नहेरौँ होला है। च्याटको कुराहरू एकछिन मैले केही प्रश्नको उत्तर भन्छु, त्यसपछि बरु डिस्कसन गरौँला, हुन्छ? मैले अब के गरौँ भनेदेखि मैले तिन चारवटा प्रश्न गरेर फेरि डिस्कसन गरौँला। तिन चार प्रश्न छलफल, त्यसपछि छलफल है, छलफल उत्तर, प्रश्न उत्तर, पछि छलफल है, छलफल छलफल। आज मैले किन पनि अलिकति उ भएको छ भनेदेखि उतातिरबाट मलाई नै होस्ट बनाइदिनु भएको छ। मलाई नै होस्ट बनाइदिइसकेपछि त्यो अलिकति त्यो अप्सनहरू चाहिँ फरक फरक हुँदो रहेछ। सर किन उठ्नुभयो भन्नाले बत्ती गइरहेको छ कि, बत्ती गएको हुनाले मैले फेरि उसको ब्याकअपमा चाहिँ उ गर्न थालेको है। एक मिनट है त, यो बत्ती यस्तै छ यो अब। साथीहरू यो के अरे बत्ती गइरहेको छ, बत्ती गइरहेको छ, अब इन्भर्टर छ, त इन्भर्टरबाट अब गर्ने हो, तर नरोकियोस् भन्नको लागि। ल प्रश्न के थियो भनेदेखि है, यो निजामती कर्मचारीको सरुवा भन्नाले के बुझिन्छ? सरुवाको कुरा सही थियो, एक नम्बरमा सोध्यो कि अब सोध्यो होइन। निजामती सेवा 2049 बमोजिम निजामती कर्मचारीको अवधि नपुगी सरुवा गर्न सकिने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेको 1 + 4 भनेको अघि मैले भनेको के हो भनेदेखि प्रश्न त बुझिहाल्यो नि भयो, यो चाहिँ नबुझ्ने खालको प्रश्न भएन होइन, क्लियरै प्रश्न छ।
तर अहिले मैले भनेको चाहिँ प्रश्नले जे सोधेको एक नम्बर मैले भनेको थिएँ नि, पाँचवटा नियम मध्येमा जे सोधेको छ त्यो उत्तर लेख्नुलाई भनेको थिएँ। सरुवा सोधेको छ भनेदेखि सरुवाकै विषय केन्द्रित भएर लेख्नु पऱ्यो कि यहाँले फेरि निजामती सेवा भनेको यो, अरू सार्वजनिक सेवा भनेको यो, त्यो लेख्न जरुरी छैन भन्नलाई त्यो गरेको थिएँ। एक नम्बर कुरा त्यो भइ नै हाल्यो। दोस्रो कुरो चाहिँ मैले अहिले जो भनेको थिएँ यहाँलाई सुरुमा चाहिँ 1 + 4 छ, एउटा सरुवा भनेर सोधेको छ, यो हेडिङ दिएर अन्डरलाइन गर्ने। अर्को चाहिँ यो 4 नम्बर यो सोधेको छ, यो चाहिँ हेडिङ लेख्ने र अन्डरलाइन गर्ने। मैले यहाँलाई भनेको दोस्रो नियम चाहिँ यो भयो। अब तेस्रो नियम चाहिँ अब भित्र छिर्छौँ है। अब तेस्रो नियम चाहिँ मैले अनुच्छेदमा र बुलेट मिक्स गरेर लेख्नु भनेको थिएँ। यो चाहिँ भन्नाले के बुझ्नुहुन्छ भनेको होला, मैले यसलाई चाहिँ अनुच्छेदमा लेखेँ, बुलेटमा लेखेन। यसरी लेख्दा राम्रो मानिन्छ। बुलेटै लेख्दाखेरि पनि बिग्रिने होइन, तर बुलेट लेख्दाखेरि यहाँले कुरा ख्याल गर्ने हो भनेदेखि उस्तै कुरा आउने खालको यहाँहरूको धेरैको बानी के हुन्छ, सरुवा भनेर लेख्नुहुन्छ, सरुवा भनेर लेख्नुहुन्छ, एउटा बुलेटमा एउटा परिभाषा लेख्नुहुन्छ, अर्को बुलेटमा अर्को परिभाषा लेख्नुहुन्छ, अर्को बुलेट अर्को परिभाषा लेख्नुहुन्छ। त्यो चाहिँ लेख्ने राम्रो स्टाइल होइन। बजारमा यो केही लेखेको देख्दाखेरि र कतिपय सरहरूले त त्यस्तो लेखेकोलाई पनि 3.5 पनि 5, 5 गरिदिएको हुनाले चाहिँ ओहो हो कि के भन्ने होला। त्यो सर चाहिँ जाने बुझेका सरले त्यस्तो गर्दैनन् कि, त्यो गरेका होइनन्। अब यो बजारमा जसले पनि चेक गर्दै आउन सक्छन् होइन। त्यसो भएको हुनाले त्यो यहाँको त्यो चाहिँ त्यतातिर धेरै नलाग्नु होला, मिस्टेक भएको हो होइन। नबुझेका मान्छेले चेक गरेर त्यसरी लेखेका होलान्, तर बुझेका मान्छेले गर्दाखेरि के गर्छन् भनेदेखि परिभाषा नै 3-4वटा लेखेर एउटा पाना भर्यो भनेदेखि पनि त्यसले पुरै कभरेज गरेको हुँदैन, त्यतातिर लाग्ने होइन। मैले यति भने, यहाँ धेरै कुरा सोधेको थिएन। सरुवा भनेको के हो भनेको थियो, सरुवा भनेको चाहिँ मैले यति कुरा गरेँ, पद उही छ, हैसियत उही छ, जिम्मेवारी उही छ, वेतन भनेको चाहिँ यहाँहरूको तलब भनेको न तलब उही छ, कहाँ पाउने गरी कर्मचारीलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कार्यलाई सरुवा भनिन्छ भने मैले यसलाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ भने यही हुबहु यही कण्ठ गर्नुपर्छ पनि भनेन। सरुवा भनेको चाहिँ यसरी एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कार्य के हो भने सरुवा हो। अब यसको केही अरू एक नम्बर सोधेको छ, एक लाइनसम्म अरू केही लेख्न सक्नुहुन्छ भने लेख्दा हुन्छ। मैले अरू धेरै केही कुरा लेख्न पाएन र त्यसपछि के भनिदियो भने निजामतीको कुरा गरेको हुनाले निजामती सेवा ऐन नियममा चाहिँ यस सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेख्दा मात्रै पनि हुन्छ। तर मैले चाहिँ यो दफाको कुराहरू पनि लेखेँ, यति सबै यहाँ लेख्न सक्नु होला। मैले जोड्न खोजेको कुरा के हो भनेदेखि सरुवाको यो भनेर लेखिसकेपछि केही एक लाइन अरू पनि लेखिदिनुहोस् भनेको के है। निजामती सेवामा चाहिँ सरुवालाई व्यवस्थित गर्नको लागि ऐन नियमले चाहिँ अथवा ऐन नियमले चाहिँ आवश्यक व्यवस्था गरेको छ भने लेख्दा हुन्छ। यो कुरा सकियो। त्यसपछि अवधि नपुगी सरुवा गर्न सकिने अवस्थाहरू भनेको थियो। अब यो चाहिँ दुईटा मिक्स हो है, अनुच्छेद र मैले यहाँ छ भनेर चाहिँ लेखेँ। निजामती सेवा ऐन 2049 को दफा 18 को दफा 4 भएको व्यवस्था अनुसार देहाको अवस्थामा सरुवा पत्रमा तोकिएको अवधि नपुगी सामान्य प्रशासन मन्त्रालय, यहाँ सामान्य प्रशासन मन्त्रालय नाम छ, अब नाम चाहिँ लामो छ, तर अब यहाँले सामान्य प्रशासन मन्त्रालयको लेख्दा हुन्छ, सहमतिले सरुवा गर्न सकिनेछ भने यी अवस्थाहरू भए। यो चाहिँ यहाँले अर्को कुरो फेरि यो दफा सफा अब याद नहुन सक्छ होइन, यो केही थाहा भएन भनेदेखि यो कुरा चाहिँ छुटाउनु भएन। छुटाउनु नहुने कुरो चाहिँ जो अवस्थाहरू भन्यो नि हामीले, यो अवस्था चाहिँ छुटाउनु भएन है। कुनै स्थानमा कार्यरत निजामती कर्मचारी अशक्त भई सो स्थानमा निजको उपचार हुन नसक्ने देखिएको कुरा नेपाल सरकारद्वारा तोकिएको मेडिकल बोर्डले सिफारिस गरेमा, कुनै निजामती कर्मचारीलाई विशेष जिम्मेवारी दिनु परेमा, कुनै निजामती कर्मचारीलाई विभागीय कारवाही गर्नु परेमा, कुनै निजामती कर्मचारीलाई निज कार्यरत कार्यालयमा राखिराख्न उपयुक्त नभएमा है, निजामती सेवाको कुनै दरबन्दी कटौती भई सो दरबन्दीमा कार्यरत कर्मचारी फाजिलमा परेको र निजलाई सोही जिल्ला स्थित अन्य कार्यालयमा समेत समायोजन गर्न सक्ने अवस्था नरहेमा र पहिलो पटक पदस्थापना भई न्यूनतम अवधि पुगेका राजपत्र अनङ्कित निजामती कर्मचारीलाई घर पाएक सरुवा गर्न पर्यो भनेदेखि चाहिँ यिनीहरूलाई के हो भनेदेखि यी चाहिँ यसलाई बरु केही बुँदा चाहिँ घटाउन सक्नुहुन्छ होइन, केही बुँदा अलिक छोटो बनाउन सक्नुहुन्छ। यी ऐनमै भएका कुरा हुन् है, ऐनमा भएका कुरा हुन्, ऐनमा भएका कुरा हुन्। यो चाहिँ अब यहाँले जति सक्यो भएका कुरा हुन्, यति बुँदा भनेर पनि लेख भन्ने भनेन। त्यसो भएको हुनाले यो चाहिँ यहाँले सबै लेख्न सक्नुभयो भनेदेखि चाहिँ राम्रो हो होइन। बरु यो नलेख्दा हुन्छ, यो नलेख्दा हुन्छ। सिधै के गर्ने भनेदेखि निजामती सेवा ऐन 2049 मा भएका सरुवा सम्बन्धी अवधि नपुगी सरुवा गर्न सकिने अवस्थाहरू भयो। माथि हेडिङ लेखिसकेको हुनाले यो नलेख्दा पनि केही फरक परेन। यी कुरा चाहिँ यहाँले लेख्नु पर्यो, यति कुरा हो होइन। दुई चारवटा प्रश्नको उत्तर यस्तोमा चाहिँ निष्कर्ष भन्नुहुन्छ यहाँले। निष्कर्ष चाहिँ यस्तोमा निष्कर्ष नलेख्दा पनि हुन्छ होइन। लेख्ने हो भनेदेखि निष्कर्ष भन्ने शब्द चाहिँ नलेख्नु होला। यस प्रकार, यस प्रकार, यस प्रकार के लेख्नुहुन्छ कि यहाँ यस प्रकार चाहिँ निजामती सेवा ऐनमा लेख्ने हो भनेदेखि निजामती सेवा ऐन नियममा ऐन नियमको निष्कर्ष लेख्दाखेरि के हो भनेदेखि यहाँ अरू केही लेख्ने होइन।
व्यवस्था छ त्यसको प्रभावकारी कार्यान्वयन, निष्पक्ष कार्यान्वयन जरुरी छ भने त्यति लेख्ने हो कि त्यसमा धेरै चिन्ता नलिनुहोला। यस प्रकार निजामती सेवा ऐनमा सरुवा यो अवधि नपुगी, प्रश्न जे सोधेको थिएँ नि, अवधि नपुगी सरुवा गर्ने सम्बन्धी प्रश्न व्यवस्था छ, त्यसको चाहिँ निष्पक्ष कार्यान्वयन गर्न जरुरी छ भन्ने त्यति लेख्ने हो। लेख्न पर्यो भनेदेखि होइन, अथवा अझै समय भएन भनेदेखि उपरोक्त व्यवस्थाको चाहिँ निष्पक्ष ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर लेख्नुभयो भनेदेखि हुन्छ। मैले जहाँ पनि भने यहाँहरूलाई कानुनका कुराहरूमा होइन यो निष्कर्ष लेख्नुपर्ने छ भनेदेखि अरू केही नगर्ने, त्यसैको चाहिएको के हो भनेदेखि हाम्रो निष्पक्ष कार्यान्वयन हो होइन, हो त्यो कार्यान्वयन चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने किसिमले लेख्नु होला होइन। ल मैले योभन्दा धेरै चाहिँ समय अलिक धेरै भएन आजलाई होइन, म गएँ, म अगाडितिर बढेँ। च्याटमा के आयो? नयाँ च्याट, नयाँ च्याट केही छ कि अरे मैले? फाजिल भन्नुभएको छ। फाजिल भनेको के हो भनेदेखि फाजिल भनेको दरबन्दी नभएको अवस्था भनेको क्या। कहिले चाहिँ मैले यहाँहरूलाई नयाँ साथीहरू हुन्छ होला, जस्तो कुनै कार्यालयमा जिल्ला प्रशासन कार्यालय र झापैको कुरा गरेँ मैले। झापामा चाहिँ नासु खरिदारै भनौँ न, खरिदार चाहिँ पहिले 5 जना थिए, त्यो 5 जना कार्यरत छन्। तर त्यो दरबन्दी अब ओएनएम गर्ने भनेको छ नि, त ओएनएम त मन्त्रालय मन्त्रालय गरिरहेको छ। ओएनएम गर्दाखेरि त्यसको दरबन्दी चाहिँ 3टामा झऱ्यो भनेदेखि है, पहिले 5 जना थिए, पछि दरबन्दी चाहिँ पुनर्संरचना गर्दा 3वटा मात्रै भयो भनेदेखि 2 जना त बढी भयो। यसरी दरबन्दी कटौतीमा परेका व्यक्तिहरू, दरबन्दीमा नभएका व्यक्तिहरूलाई हामी के भन्छौँ भनेदेखि फाजिलमा रहेका भन्छौँ होइन। पहिले चाहिँ दरबन्दी थियो, पछि चाहिँ दरबन्दी कटाइयो भनेदेखि है त्यसको त त्यो दरबन्दी भएन, त्यसलाई हामी फाजिलमा रहेका भन्छौँ। त्यो कुरा गरेको। अब कानुनको कुराहरूमा यहाँले ठिक छ, यहाँहरूको जो जिज्ञासा छ यो सकेसम्म हरेक कुरा शब्द शब्द केलाएर बुझौँ भन्ने हो। तर मेरो सुझाव के हो भनेदेखि सबै, किनकि अब अहिले पो यहाँसम्म मसँग सोध्न पाउनु भएको छ, सबै कुरा त्यसरी जानेर पनि सम्भव नहुँदो रहेछ होइन। केही कानुनमा भएका कुराहरू सकिन्छ बुझ्नुहोस्, बुझ्नु भने राम्रो कुरा हो, होइन भनेदेखि कानुनमै भएको कुरा यहाँले कण्ठै गर्दा पनि हुन्छ कि पछि पढ्दै जाँदाखेरि याद गरिसकेपछि त्यो बिस्तारै थाहा हुँदै जान्छ क्या। त्यसो भएको हुनाले यहाँले फाजिलमा भनेको के हो भन्ने कुराको त्यो शब्दको अर्थ धेरै खोज्ने भन्दा पनि यो फाजिलमा रहेका कर्मचारीलाई चाहिँ त्यही जिल्लामा सरुवा गर्न सकेन भनेदेखि चाहिँ उसलाई पनि अवधि नपुगी सरुवा गर्न सकिन्छ भने त्यही कुरा जान्ने कि अब है। हुन त अहिले अब उसमा यो डिजिटल जमाना छ, सायद शब्द च्याट जिपिटी एआईमै सोधेपछि पनि फाजिल भनेको के हो भनिदिन्छ होला जस्तो लाग्छ। तर भनेन भनेदेखि त्यतातिर पनि नअल्मलिने कि कानुनको कुरामा किन हामी समय खेर फाल्नु छ र, त्यो के छ कुरा, त्यो कुरा चाहिँ याद गर्ने है। म दोस्रो प्रश्नमा गएँ। मैले अघि पनि यहाँहरूलाई भने तरिका लेख्ने तरिकाको कुरा गरिसकेँ मैले। यहाँ के भने भनेदेखि सार्वजनिक बडापत्र पब्लिक सर्भिस चार्टर भनेको के हो? क्वेसन गाह्रो है यो। सुशासन कायम गर्न, सुशासन कायम गर्न भनेको मैले फेरि पनि भने, मैले उत्तर नभने पनि हुन्छ, टेपको रिल प्लस जिपको हो। सुशासन कायम गर्ने भनेको टेपको रिल प्लस जिपको हो। टेपको रिल प्लस।